Oh my God यार। नमस्ते साथीहरू, ल है ल है, जाडोमा तातो तातो झोल मोमो बनाउने तरिका है। टक्कसँगले कराई बसाउने, तेल लगाउने, त्यहाँबाट गरम मसला हाल्ने, प्याज अदुवा लसुन सबै हालेर मजाले एकछिन रातो हुने गरीसम्म भुट्ने। त्यहाँबाट मासु पनि लगाउने, मासुलाई पनि एकछिन भुट्ने। मासु रातो रातो भएपछि त्यसमा बेसार, स्वादअनुसार नुन, त्यहाँबाट धुलो मसला, त्यहाँबाट रातो खुर्सानी, टमाटर राखेर टक्क फ्राई गर्ने र छोप्ने, 10-15 मिनट छोप्दै पकाउँदै गर्ने। त्यहाँबाट यस्तो खालको ग्रेभी बन्छ। ग्रेभी रेडी भइसकेपछि अब हामी मोमो बनाउन थाल्यौँ साथीहरू। यो चाहिँ आफैले खाने भएर गोलो अलिक ठुलो ठुलो खालको मोमो बनाएको छौँ। यो पिठो मुस्ता चाहिँ थोरै ध्यान दिनु होला, अलिकति बाक्लो खालको बनाउनु होला, नभए फुट्न सक्छ झोल मोमो बनाउँदाखेरि। हामीले मोमो यसरी बनाउँदैछौँ। लगभग अब मोमो पनि बनाइसक्यौँ साथीहरू। अब रेडी भएको ग्रेभीलाई कुकरमा टक्क राखेर सुप लगाउने, त्यहाँबाट मोमो राख्ने। मोमो राखिसके पछाडि कुकरमा बिर्को लगाउने र आगो लगाउने। लगभग 2 सिठी लगिसके पछाडि चाहिँ हाम्रो मोमो रेडी हुन्छ है त। हजुरहरूलाई इच्छाअनुसार हरियो धनियाँहरू राखेर पनि खान सक्नुहुन्छ। ल है त साथीहरू, सुरु गरौँ। Taste. Oh my God, what a taste, oh my God यार। सबै रेडी भयो। अब ट्याक्कसँगले कुकर मोमो बियरको साथमा दामी। ओहो, सुप खान्छु है साथीहरू, टेस्ट मेरो first taste. Oh my God, what a taste, oh my God यार। आहा लास्ट छ, लास्ट दामी साथीहरू, लास्ट दामी यार। तपाईँहरू पनि घरमा ट्राई गर्नु होला ल साथीहरू है त। हेरिदिनु होला अन्तिमसम्म भिडियोहरू। यस्तो दामी भएको छ नि साथीहरू, बब्बाल छ क्या, बब्बाल। इमेजिन यार, my God.